हामी मेम्बर हुन सक्छौँ। यदि तपाईँको घर फ्यामिलीमा कोही मेम्बर हुनुहुन्न भने एउटा मेम्बरसिप चाहिँ दिइराख्नु होला, यसको फाइदा बिस्तारै थाहा हुन्छ। हामीले नि यो बनाएर सुरु गरेर त एकैचोटि सफलता हासिल हुने होला, बिस्तारै हो नि।
होइन।
उहाँ एकजनालाई बनाइदिनुहोस्, बहिनीलाई अथवा दिदीलाई अथवा भाइलाई। हामी कतारमा छौँ, कतारबाट भाइको मुनि एकजना मान्छे हालिदिनु हुन्न, यहाँबाट दिदीको मुनि एकजना मान्छे हालिदिनु हुन्न, यसो स्टार एजेन्टसम्म बनाइदिनु हुन्न?
नाइस।
मेरो त बहिनी पनि स्टार एजेन्ट, दिदी पनि स्टार एजेन्ट, भाइ पनि स्टार एजेन्ट, म डबल डायमन्ड भइहालेँ। त्यो सोच चाहिँ हामीले राख्नुपर्छ क्या। यो फर्म भरेर मान्छे नेपालमा जोइन गर्न सकिन्छ। अब अर्को यो चाहिँ सम्झौता पत्र थोरै पढेर सुनाउँछु सम्झौता पत्रको विषयमा है त। नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता रही ललितपुर जिल्ला ललितपुर महानगरपालिका 5 मा रजिस्टर कार्यालय रहेको न्यू विवेक इन्टरप्राइजेस प्राली कम्पनी दर्ता नम्बर 28458060061। यो चाहिँ कानुनी कुरा हो है, यो कुरा हामीले जान्नुपर्छ। यसरी चलेको कम्पनी हो र यसमा 3 पुस्ते, हजुरबाको नाम, बाको नाम अनि आफ्नो नाम राखेर हामी डिएक्सनको उपभोक्ता बन्न सक्छौँ नेपालमा। यो 3 पुस्ते किन राखेको त भन्दा नेपालमा हाम्रो एकजना लिडर, हामीले चिनेको लिडर वीरबहादुर थापा छेत्री, उहाँको निधन भयो, एक दिन सबैको हुन्छ। अहिले उहाँको सिस्टमको बोनस चाहिँ उहाँको छोराले लिइरहनु भएको छ। हेर्नुहोस् है, यो 3 पुस्ते चाहिँ के को लागि त भन्दा प्रायः जस्तो नेपालमा कानुनी काम गर्न 3 पुस्ते चाहिन्छ कि कसो हो नि। यसरी चाहिँ हामी जोइन हुन सक्छौँ। यो चाहिँ फर्म के हो त भन्दा यो नेपालकै फर्म। यो चाहिँ के हो भने हामी नेपाल गइसकेपछि अब तपाईँ पैसा नेपालबाटै लिने कि कतारबाट मगाउने? यदि नेपालबाटै लिने हो भने हेरी यो फर्म भरेर तपाईँले बोनस सेन्टर चाहिँ नेपालमा सार्न मिल्छ र जे जति सिस्टम तपाईँको बनेको छ कतारमा अथवा विभिन्न देशमा त्यो सबै हिसाब किताब गर्दा कम्पनीले तपाईँको बोनस नेपालबाट निकाल्न मिल्ने बनाउँछ। त्यसको लागि चाहिँ यो फर्म भर्न आवश्यक छ। अब अर्को कुरा डिएक्सन नेपालकै कुरा यहाँ मैले थोरै जोडेँ। हामी डिएक्सनबाट उत्पादनको प्रत्यक्ष बिक्री गर्ने उद्देश्यले नेपाल सरकार अन्तर्गत दर्ता भएका कम्पनी हौँ। हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नेपाल सरकारबाट प्रत्यक्ष बिक्री लाइसेन्स प्राप्त गरेका छौँ। यो मजबुत कानुनी रूपमा तपाईँ हामीलाई व्यवसाय गर्ने अवसर दिएको कम्पनी हो है। यो कफी पिउँदा पिउँदै, यसको बारेमा भन्दा भन्दै, यसको बारेमा बोल्दा बोल्दै। र अर्को कुरा डिएक्सन नेपालमा यो 2010मै यहाँ अरबका सबै मान्छे घुम्न गएको थिए डिएक्सन नेपालमा। यो कुरा तपाईँहरूलाई कति थाहा छ? 2010मा यो होटल हिमालयको फोटो हो, हेर्नुहोस् है। किन भन्दा हामीलाई भित्री कुरा जब थाहा हुन्छ तब काम गर्न चाहिँ मजा आउँछ क्या। यति कुरा मैले जोडेर अर्को कुरा, नेपालमा लगभग 80वटा अफिस छ। कतिवटा?
80वटा।
तपाईँको जिल्लामा डिएक्सनको अफिस छ। यदि छैन भने तपाईँ यहाँबाट ड्युटी गर्दै अलिअलि काम गर्दै जानुभयो भने भोलि तपाईँको जिल्लामा अफिस छैन भने तपाईँले एउटा अफिस खोलेर चलाउन सक्ने अवसर डिएक्सनमा छ। त्यो अफिसलाई प्रयोग गरेर हामी काम गर्न सक्छौँ। सो अर्को कुरा, बोनस लिनु पर्यो नेपालमा। बोनस लिँदा चाहिँ नेपालमा फरक तरिकाले दर्ता छ, यो कुरा हामीले बुझ्नुपर्छ। नेपालमा व्यवसायकै तरिकाले दर्ता छ। तपाईँ हामीले बोनस लिँदा टिडिएस काटेर प्यान भन्ने थाहा छ नि, प्यान पहिला त पसलेहरूको मात्रै प्यान हुन्थ्यो, अहिले त डिएक्सन मेम्बरको पनि प्यान चाहिन्छ।
प्यान, यस।
किन चाहिन्छ भन्दा तपाईँको जति बोनस छ त्यसको चाहिँ ट्याक्स तिरेर तपाईँले बोनस लिनुहुन्छ, त्यो ट्याक्सले चाहिँ तपाईँलाई भोलि ब्याङ्किङ कारोबारहरू गर्न सजिलो हुन्छ। यो चाहिँ रह्यो डिएक्सन नेपालको कुरा। अब अर्को कुरा, तपाईँ नेपाल जाँदा यहाँ जे छ तपाईँको स्ट्याटस त्यहाँबाट कन्टिन्यू गरेर छिरच्याट्ट परेर आफ्नो काम, ल के काम गर्ने होला, कहाँ जाने होला, कसको जागिर खोज्ने होला, दिन कसरी बिताउने होला, अब बुढेसकाल लाग्यो दरमरा खेल्ने साथी पनि पाइएन भन्न पर्दैन।
परेन।
चडक्क पर्ने सिस्टम बनाउने, चडक्क पर्ने साइकल मोटरसाइकल गाडी के हुन्छ सर जाने अफिसमा, ल है भाइ बहिनीहरू, डिएक्सन भनेको नम्बर 1 कम्पनी हो, खानुपर्छ। हामीले विदेशमा गरे भएर अहिलेसम्म गरिरहेछौँ भन्ने अफिसमा गएपछि टक्क एउटा जाने ठाउँ पनि चाहियो नि त, के कसो? यो चाहिँ कुराहरू डिएक्सन नेपालको छ। र नेपालमा यहाँहरूले आफ्नो घरमा, अब अर्को कुरा फ्याक्ट्रीको कुरा नि तपाईँलाई थाहा छ। फ्याक्ट्री नेपालको कफी जुन आउँछ अलिकति सस्तोमा आउँदैछ। घरमा एउटा पोको कफी चाहिँ महिनामा खाने वातावरण तपाईँले बनाउनु भयो भने त्यही हो बिजनेसको सुरुवात। त्यसैबाट तपाईँको रोग, तपाईँको घरको रोग कन्ट्रोल हुन्छ, त्यसैबाट बिजनेस अगाडि बढ्छ। सो घरमा मेम्बर बनाउनु भएको छैन भने एउटा मेम्बरसिप चाहिँ भरे नै खोजी गरेर, भोलि नै खोजी गरेर, यो हप्तामा खोजी गरेर अफिससम्म पुर्याएर मेम्बरसिप बनाइदिनु होला। र तपाईँ हामीले यहाँबाट त्यो मेम्बरसिपमा काम गरेर उहाँलाई उठाएर उहाँलाई पनि यसो प्रोडक्ट फ्री खाने बनाउने कोसिस हामीले गरौँ। मैले यति नै कुराहरू राखेँ। Thank you.